Hello and welcome everyone to our मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी इन्जिनियरिङ ड्रोइङ सेकेन्डको सिट नम्बर 4.2 स्टार्ट गर्न गइरहेका छौँ। सिट नम्बर 4.2 रहेको छ पर्सपेक्टिभ ड्रोइङ फर्स्ट। अब यस सिटको फर्स्ट क्वेसनतर्फ लागौँ। फर्स्ट क्वेसन रहेको छ question number 4.2A, draw the angular perspective projection of the given orthographic views. हामीलाई यहाँ अर्थोग्राफिक भ्यू दिइएको छ, यो हाम्रो फ्रन्ट भ्यू, यो हाम्रो टप भ्यू। यसको मद्दतले एङ्गुलर पर्सपेक्टिभ प्रोजेक्सन ड्र गर्नु पर्यो। हामीले यसभन्दा अगाडिसम्मको भिडियोमा प्यारलल पर्सपेक्टिभ प्रोजेक्सन ड्र गर्यौँ। अब हामीले एङ्गुलर ड्र गर्नु पर्यो। सो सबभन्दा पहिला चारवटा प्लेन्सहरू डिफाइन गरौँ वान बाई वान। पहिलो हामीले डिफाइन गर्यौँ पिक्चर प्लेन, दोस्रो हामीले डिफाइन गर्यौँ भ्यानिसिङ प्लेन। पिक्चर प्लेन र भ्यानिसिङ प्लेन बिचको डिस्टेन्स चाहिँ 40, 50, 60 जति पनि राख्न पाइयो, तर अहिले चाहिँ हामीले 50 राखेका छौँ। र जति राख्न पाइयो भन्दा पनि एकदमै धेरै राख्यो भने हाम्रो फिगर चेप्टो बनिदिन्छ, सानो राखिदियो भने फेरि हाम्रो फिगर नै अट्दैन। त्यसैले प्र्याक्टिस गरिसकेपछि हामीलाई थाहा भइहाल्छ कि हामीले कति राख्यो भने हाम्रो ठ्याक्कै फिगर अट्छ। सो त्यही हिसाबले राम्रो किसिमले राख्नु पर्यो। त्यसपछि भिपी भन्दा 10 mm, 15 mm, 20 mm माथितिर गएर स्टेसनरी प्लेन राख्छौँ र अहिलेलाई हामीले 10 mm लिएका छौँ। त्यसपछि भिपी भन्दा 50, 60, 70 mm जति लिँदा पनि हुन्छ, तलतिर गएर ग्राउन्ड प्लेन हामी राख्छौँ। अहिलेलाई चाहिँ हामीले भिपी भन्दा जिपी चाहिँ 60 mm डिस्टेन्समा राखेका छौँ। अब हामीले के गर्नु पर्यो भने यो टप भ्यूलाई पिक्चर प्लेनमा कपी पेस्ट गर्नु पर्यो, तर प्यारलल पर्सपेक्टिभ प्रोजेक्सन जस्तो एज it is copy गर्न पाइँदैन, किनभने अहिले के गर्नुपर्ने छ त एङ्गुलर। सो यो जुन टप भ्यू छ यसलाई सर्टेन एङ्गलमा इन्क्लाइन्ड गराएर राख्नुपर्छ। सो कति एङ्गलमा राख्ने भन्दाखेरि 30 डिग्री एङ्गलमा राख्ने। सो सबभन्दा पहिला हामी यो लाइन बनाउँछौँ र यो लाइन चाहिँ हामी के गर्छौँ भने पिक्चर प्लेनभन्दा 30 डिग्री इन्क्लिनेसनमा राख्छौँ यसरी। अनि यो कर्नरलाई चाहिँ यहाँ टच गराउँछौँ पिपीमा। हामीले यो एउटा कर्नर टच गरायौँ भने हामीले यो क्वेसनको जुन सोलुसन गर्छौँ त्यो सोलुसन गर्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ। सो टच गराएको राम्रो, नत्र भए हामीले यो कर्नरलाई अलिकति माथितिर पनि राख्न सक्छौँ पिपीभन्दा, तर अलिकति डिफिकल्टी बढ्छ सल्भ गर्दाखेरि। तर क्वेसनले केही तोकेको छैन भने टच गराएकै राम्रो। हाम्रो यो लाइन भनेको यो लाइन आइसक्यो, अनि यो लाइन आइसकेपछि यो लाइनसँग पर्पेन्डिकुलर यो जुन चारवटा लाइन्सहरू छ यिनीहरू हामी ड्र गरेर यो कम्प्लिट फिगर नै कम्प्लिट गर्न सक्छौँ। So one by one complete गरौँ, स्टेप बाई स्टेप। मैले तपाईँलाई फिगर कपी पेस्ट गर्न सिकाइराख्नु पर्दैन, जस्ट यही फिगरलाई 30 डिग्री इन्क्लिनेसनमा यसरी हामीले कपी पेस्ट गर्नुपर्नेछ र यो कर्नरलाई चाहिँ यहाँ टच गराउनु पर्नेछ। अब यहाँ हामीले टच गराइसकेपछि यहाँबाट भर्टिकली डाउनवर्ड एउटा कन्स्ट्रक्सन लाइन हामी ड्र गर्न सक्छौँ ग्राउन्ड प्लेनसम्म। यो हामीले रेड लाइनले किन रिप्रेजेन्ट गर्यौँ भने अलिकति हेर्नमा डिफ्रेन्ट होस्, फरक होस् भनेर गरेको हो, तर यो हाम्रो कन्स्ट्रक्सन लाइन नै हो। अब यो कर्नरको रिप्रेजेन्टेसन फ्रन्ट भ्यूमा के छ त? यो भर्टिकल लाइन छ, यसको हाइट कति छ त? 5 mm छ। सो यो 5 mm जुन यो ट्रु लेन्थ छ, यो ट्रु लेन्थ हामी यहाँ 5 mm को रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसैले हामीले यो कर्नरलाई पिपीमा टच गराएको। अब हाम्रो यो लाइनले एसपीलाई जहाँ इन्टरसेक्ट गर्यो त्यहाँ एउटा पोइन्ट मार्क गर्छौँ। यो भयो हाम्रो स्टेसन पोइन्ट। यो स्टेसन पोइन्टबाट यो लाइनसँग प्यारलल हुने गरी लाइन यसरी कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ अनि यो लाइनलाई चाहिँ पिपीसँग इन्टरसेक्ट गराउँछौँ। अनि इन्टरसेक्ट गरिसकेपछि यहाँबाट भर्टिकली डाउनवर्ड एउटा अर्को कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ र भिपीसँग इन्टरसेक्ट गराउँछौँ र यो पोइन्ट भयो हाम्रो भ्यानिसिङ पोइन्ट लेफ्ट। अनि त्यसपछि हामी यो लाइनसँग प्यारलल हुने गरी यहाँबाट कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ अनि यहाँबाट भर्टिकली डाउनवर्ड भिपीसम्म ड्रप गराउँछौँ अनि यो भयो हाम्रो भिपिआर, भ्यानिसिङ पोइन्ट राइट। अब हामीले यो कर्नरले जुन यो हाइट रिप्रेजेन्ट गरेको छ 5 mm, त्यसलाई यहाँ रिप्रेजेन्ट गरिहाल्छौँ। सो हामी ग्राउन्ड प्लेनदेखि 5 mm हाइटको एउटा लाइन ड्र गऱ्यौँ अनि यो लाइनको टप इन्ड र बटम इन्ड दुइटैबाट भ्यानिसिङ पोइन्ट लेफ्टलाई जोडिदिन्छौँ। हामीले यो कर्नरको रिप्रेजेन्टेसन यहाँ भर्टिकल लाइन ड्र गरिसक्यौँ। अब हामीले यो कर्नरको रिप्रेजेन्टेसन यतातिर कतै भर्टिकल लाइन पनि ड्र गर्नु पर्यो अनि त्यसपछि यो लाइनलाई पनि रिप्रेजेन्ट गर्नु पर्यो। सो यो कर्नरलाई यहाँ ट्रान्सफर गरौँ, यहाँदेखि यहाँसम्म जोडौँ स्टेसन पोइन्टसम्म। पिपीलाई जहाँ इन्टरसेक्ट गर्यो त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गरौँ र यो दुइटै व्हाइट लाइनलाई कन्स्ट्रक्सन लाइनलाई इन्टरसेक्ट गरौँ। अनि यो जुन दुइटै व्हाइट लाइनको बिचमा यहाँ अलिकति रातो लाइन देख्यौँ हो, यति हाइटको चाहिँ हामीले लाइन ड्र गर्न पाउँछौँ यो लाइनसँग प्यारल हुने गरी। अनि त्यसपछि यो लाइनको रिप्रेजेन्टेसन चाहिँ यो व्हाइट लाइनमा यहाँदेखि यहाँसम्म अनि तलको पनि व्हाइट लाइनमा यहाँदेखि यहाँसम्म गर्न सक्छौँ। सो गरिहालौँ। त्यसपछि अब हामीले यो लाइनलाई रिप्रेजेन्ट गर्नु पर्यो। यो लाइन भनेको हाम्रो यतातिर आउँछ। सो हामीले के गर्छौँ भने यो जुन भर्टिकल लाइन छ 5 mm हाइट भएको त्यसको बटम इन्डलाई भिपिआर भ्यानिसिङ पोइन्ट राइटसँग जोडिदिन्छौँ। त्यसपछि हामीले के गर्न खोजेको भन्दाखेरि यो लाइन रिप्रेजेन्ट गर्न खोजेको, यो लाइन भनेकै यो लाइन हो। अनि यो लाइनको जुन यो इन्ड छ यसलाई स्टेसन पोइन्टसँग जोड्छौँ। पिपीलाई जहाँ इन्टरसेक्ट गर्यो त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गराउँछौँ। अनि ड्रप गराइसकेपछि यहाँ इन्टरसेक्ट गर्यो, सो हामी यहाँदेखि यहाँसम्म जोड्न पाइयो। सो यो लाइन भनेको हाम्रो यो लाइन हो फ्रन्ट भ्यूको आधारमा, टप भ्यूको आधारमा यो लाइन हो। त्यसपछि अब यो लाइन रिप्रेजेन्ट गर्नु पर्यो। यो लाइनको हाइट कति छ त? 23 छ। सो हामी यहाँबाट 23 हाइट त ड्र गर्न सक्दैनौँ। सो हामी के गर्नुपर्छ भने यो ग्राउन्ड प्लेनमा जुन यो बेस पोइन्ट छ, यो पोइन्ट यहाँबाट 23 mm हाइट मेजर गर्छौँ अनि जहाँ पुग्यो त्यहाँबाट भ्यानिसिङ पोइन्ट राइटसँग जोडिदिन्छौँ। यो जुन यो पोइन्ट भयो यहाँदेखि बेससम्मको, यो पोइन्टदेखि यो पोइन्टसम्मको हाइट चाहिँ हाम्रो कति हो त? 23 हो। अनि अब हामी यहाँदेखि यहाँसम्म जोड्न सक्छौँ। सो यो लाइन भनेको हाम्रो यो लाइन भयो। त्यसपछि यहाँ हेरौँ, हामीले यो लाइनलाई, यो 5 mm हाइट भएको लाइनलाई त यहाँ रिप्रेजेन्ट गरिसक्यौँ, तर त्यसपछि चाहिँ के छ त? यो इन्क्लाइन्ड लाइन छ। यो इन्क्लाइन्ड लाइन रिप्रेजेन्ट गर्नलाई हामीलाई यो कर्नर चाहिन्छ। सो अब यो कर्नर रिप्रेजेन्ट गर्नतिर लागौँ। यो कर्नर कति हाइटमा छ त? बेसभन्दा 14 mm हाइटमा छ। सो बेसभन्दा 14 mm माथि गएर एउटा लाइन हामी ड्र गर्छौँ भ्यानिसिङ पोइन्ट राइटसँग जोड्ने गरी। त्यसपछि अहिले हामी के गर्न खोजिरहेछौँ भने यो कर्नर रिप्रेजेन्ट गर्न खोजिरहेछौँ। यो कर्नर भनेको यो लाइनको रिप्रेजेन्टेसन हो। सो यो लाइन भनेको यहाँ यो लाइन भयो। सो यो कर्नरलाई स्टेसन पोइन्टसँग जोड्छौँ अनि जहाँ इन्टरसेक्ट गर्यो पिपीलाई त्यसलाई भर्टिकली डाउनवर्ड यो लाइनसम्म ल्याउँछौँ हो। सो यो कर्नर भनेको हाम्रो यो कर्नर भयो। हामीले यो कर्नर अब्टेन गरिसकेका छौँ यहाँ। सो यहाँदेखि यहाँसम्म जोड्न पाइयो। हामीले स्केलको मद्दतले यसलाई जोडिहाल्छौँ। त्यसपछि अब यो कर्नर अथवा यो कर्नर रिप्रेजेन्ट गर्नु पर्यो, अथवा यो लाइन नै हामीले रिप्रेजेन्ट गर्नु पर्यो। यो लाइन कहाँ पर्छ भन्दाखेरि यतातिर कतै पर्छ र यो लाइन रिप्रेजेन्ट गर्न सक्यौँ भने हामी यो लाइन पनि रिप्रेजेन्ट गरिहाल्छौँ सजिलैसँग। सो यो लाइन अथवा यो कर्नर र यो कर्नरको रिप्रेजेन्टेसन कुन हो त? यो लाइन हो। यहाँ जुन हामी सानो लाइन यहाँ देखिरहेछौँ र यहाँ देखिरहेछौँ यो हो। सो यहाँ हेरौँ त, यो लाइन, यो लाइन। सो यो कर्नरलाई हामी के गर्छौँ त? स्टेसन पोइन्टसँग जोडिदिन्छौँ। जोडिसकेपछि यो पोइन्टलाई, यो इन्टरसेक्सन पोइन्टलाई पिपीसँग जहाँ इन्टरसेक्ट गर्यो त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गराउँछौँ यो तलको लाइनसम्म, यो लाइनसम्म। अनि हाम्रो यहाँ यदि लाइन ड्र गऱ्यौँ भने यस्तो भर्टिकल लाइन, यो लाइन भनेको यो लाइन हुनेछ अनि यो लाइन भनेको यहाँदेखि यहाँसम्म हुनेछ। सो यहाँदेखि यहाँसम्म ड्र गरेको लाइन हाम्रो यो लाइन भइगयो। अब भर्टिकली डाउनवर्ड गयो भने यो लाइन आइहाल्छ यहाँदेखि यहाँसम्म। अनि त्यसपछि यहाँदेखि यहाँसम्म जोडिदियौँ भने हाम्रो यो लाइन पनि आयो। सो हामीले यो फेसलाई त यहाँ रिप्रेजेन्ट गरिसक्यौँ। अब हामीले यो लाइनलाई रिप्रेजेन्ट गर्नु पर्यो यहाँ। सो त्यसको लागि के गर्छौँ भने यो पोइन्टबाट भ्यानिसिङ पोइन्ट लेफ्टसम्म जोडिदिन्छौँ अनि त्यसपछि यो कर्नरलाई स्टेसन पोइन्टसँग जोड्छौँ। पिपीलाई यहाँ इन्टरसेक्ट गर्यो त्यसलाई भर्टिकली डाउनवर्ड यो व्हाइट लाइनसम्म ड्रप गराउँछौँ अनि यो पोइन्टदेखि यहाँसम्म जोडिदिन्छौँ। सो हामीले यो लाइन भनेको यो लाइन हो, यसलाई रिप्रेजेन्ट गरिसक्यौँ। अनि हामी जसरी यो लाइन जोडेका छौँ त्यसरी नै यो लाइन पनि जोड्न सक्छौँ। त्यसपछि अब यो सानो लाइन, यो सानो लाइन रिप्रेजेन्ट गर्नु पर्यो अनि त्यसपछि यो लाइन र यो लाइन पनि रिप्रेजेन्ट गर्नु पर्यो। अब त्यसको लागि यो हेरौँ त, पहिला यो लाइनलाई हेरौँ। यो लाइन भनेको कुन कर्नरमा पर्छ भन्दाखेरि यो कर्नरमा यहाँ पर्छ, तल बेसमा है। सो यहाँबाट यो कर्नरबाट भिपिएलसँग जोडिदिन्छौँ अनि त्यसपछि यो कर्नरलाई भिपिआरसँग जोडिदिन्छौँ। सो यो कर्नरलाई जुन हामीले भिपिआरसँग जोड्यौँ यो लाइनमा कुन पर्छ भन्दाखेरि यो लाइन बस्छ, यो लाइन पर्छ। सो अहिले हामी तत्काल के गर्न सक्छौँ भने यो लाइन जुन छ यो लाइनसँग प्यारलल यहाँ पनि एउटा लाइन आउँछ। सो यहाँदेखि यहाँसम्म ड्र गर्न पाइयो। त्यसैले हामीले यताबाट र यताबाट ड्र गर्दाखेरि यो पोइन्टमा इन्टरसेक्ट गर्यो नि त। सो यहाँदेखि यहाँसम्म हामी ड्र गर्न सक्छौँ। र यो पोइन्ट लोकेट गर्नलाई यो जुन कर्नर छ यो कर्नरलाई युज पनि गर्न सक्छौँ, किनकि यो कर्नरको यो कर्नर रिप्रेजेन्टेसन हो। यसलाई हामी एसपीसँग जोड्छौँ, जहाँ इन्टरसेक्ट गर्यो त्यसलाई ड्रप गराउँछौँ भने पनि यहीँ नै आउँछ। सो अहिले जे हामीले गऱ्यौँ नि, यसलाई यतातिर जोडिदियौँ, यसलाई यतातिर जोडिदियौँ अनि त्यसपछि यो इन्टरसेक्सन पोइन्टलाई आधार मानेर यो लाइन हामी ड्र गऱ्यौँ। यो हाम्रो के भयो त? सजिलो भयो। दुई तिनवटा लाइन हामीले कम ड्र गर्नु पर्यो। त्यसपछि अब यो लाइनलाई रिप्रेजेन्ट गर्नलाई के गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ भ्यानिसिङ पोइन्ट लेफ्टसँग जोड्न सक्छौँ। त्यसपछि यो कर्नरलाई एसपीसँग जोड्छौँ। यो पिपीलाई जहाँ इन्टरसेक्ट गर्यो यो पोइन्टमा त्यसलाई भर्टिकली डाउनवर्ड यो लाइनसम्म ल्याउँछौँ अनि यहाँदेखि यहाँसम्म जोड्न पाइयो। त्यसपछि यो कर्नरलाई पनि भ्यानिसिङ पोइन्ट लेफ्टसँग जोडौँ अनि यहाँ हेरौँ त, हाम्रो यो जुन लाइन छ यो भर्टिकल लाइन हाम्रो यो व्हाइट लाइन र यो व्हाइट लाइनको बिचमा छ। सिमिलरली यो लाइनसँग प्यारलल यहाँ पनि आउँछ हाम्रो भर्टिकल लाइन, त्यो पनि कहाँ हुनुपर्छ त? यो व्हाइट लाइन र यो व्हाइट लाइनको बिचमा। सो हामीले बाउन्ड्री पाइसक्यौँ। सो यहाँ एउटा भर्टिकल लाइन ड्र गर्न सक्छौँ। त्यसपछि यो पोइन्ट र यो पोइन्ट हुँदै भ्यानिसिङ पोइन्ट राइटसम्म हामी जोड्न सक्छौँ, नत्र भए यो पोइन्टलाई सिधै भ्यानिसिङ पोइन्ट राइटसँग जोड्दा पनि यो चाहिँ यो पोइन्टबाट पनि पास हुनैपर्छ।
अनि जसरी हामीले यो लाइन यहाँ ड्र गरेछौँ त्यसरी नै यहाँदेखि यहाँसम्म पनि लाइन ड्र गर्न सकियो। अब हामी यो पोइन्ट लोकेट गर्नतिर लागौँ। यसलाई चाहिँ हामी के गरौँ भने एसपीसँग जोडौँ, जहाँ इन्टरसेक्ट गर्यो त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गरौँ यहाँसम्म। अनि यहाँ हामी के गर्न सक्छौँ भने लाइन ड्र गर्न सक्छौँ, भर्टिकल लाइन, यसलाई उता यता जोड्न सक्छौँ, तल पनि माथि पनि। सिमिलरली यता पनि यस्तो खालको एउटा रेक्टेङ्गुलर फेस आउँछ यो पोइन्टको मद्दतले। सो यसलाई पनि के गरौँ त स्टेसन पोइन्टसँग जोडौँ, यहाँ इन्टरसेक्ट गर्यो पिपीलाई, त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गरौँ, ड्रप गराउँदाखेरि यहाँ काट्यो अनि यहाँ हामी एउटा रेक्टेङ्गुलर फेस ड्र गर्न सक्छौँ। हामीले जुन यहाँ यो लाइन ड्र गऱ्यौँ, यो लाइन र यो लाइन, यो भनेको यो लाइनको रिप्रेजेन्टेसन हो। अब यो कर्नरबाट पछाडितिर यसरी यो लाइन गएको छ नि त, अब यो लाइन पत्ता लगाउनतिर लागौँ। त्यसको लागि के गर्नुपर्छ त यो कर्नरलाई युज गर्नुपर्छ। यहाँ यो कर्नरलाई हामी भ्यानिसिङ पोइन्ट राइटसँग जोडिदिन्छौँ। त्यसपछि हाम्रो यहाँबाट जुन लाइन गयो व्हाइट कलरको, यही लाइनमा अलिकति पछाडितिर के हुन्छ त यो पोइन्ट लोकेट हुन्छ। त्यसैले यसलाई पनि अब के गरौँ त एसपीसँग जोडौँ अनि जहाँ इन्टरसेक्ट गर्यो यतातिर त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गरौँ, ठ्याक्कै यहाँ आयो अनि यहाँदेखि यहाँसम्म जोड्न पाइयो। अब सिमिलरली यो लाइन पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ सेम प्रोसेसले। के गर्न सकिन्छ भने यो कर्नरबाट यसरी लाइन भ्यानिस गराउने अनि त्यसपछि यसलाई एसपीसँग जोड्ने, जहाँ इन्टरसेक्ट गर्यो त्यसलाई ड्रप गराउने अनि यहाँ पनि एउटा लाइन आउँछ। तर त्यति नगर्ने, त्योभन्दा सजिलो काम के छ भने यो पोइन्टलाई भ्यानिसिङ पोइन्ट लेफ्टसँग जोडिदिने अनि यो कर्नरलाई भ्यानिसिङ पोइन्ट राइटसँग जोडिदिने। ठ्याक्कै यहाँ इन्टरसेक्ट भयो दुइटै लाइन, यो कर्नरबाट गएको लाइन अनि यो पोइन्टबाट गएको लाइन, अनि यो इन्टरसेक्सन चाहिँ के हो भन्दाखेरि हाम्रो यो इन्टरसेक्सन हो। सो हामी के गर्न सक्छौँ भने यहाँदेखि यहाँसम्म जोड्न सक्छौँ, यहाँदेखि यहाँसम्म जोड्न सक्छौँ। सो हामीले यति पोर्सन त ड्र गऱ्यौँ। अब हामीले यतातिरको यो फेस ड्र गर्नु पर्यो। सो सुरुमा यो लाइनलाई समातौँ हामी, यो लाइन हामीले ड्र गर्नु पर्यो। अब यो लाइन हाम्रो कहाँ पर्छ भन्दाखेरि यो प्लेनमा पर्छ। सो के गर्नु पर्यो भन्दाखेरि यो कर्नरदेखि भ्यानिसिङ पोइन्ट राइटसम्म जोड्नु पर्यो, तर अलिकति यतातिर एक्सटेन्ड पनि गर्नु पर्यो। हामीले के गर्यौँ भन्दाखेरि भ्यानिसिङ पोइन्ट राइटदेखि यहाँसम्म जोड्दै अलिकति यतातिर एक्सटेन्ड पनि गऱ्यौँ। अनि त्यसपछि के गर्छौँ भने यो पोइन्टलाई स्टेसन पोइन्टसँग जोड्छौँ। यो लाइनले यहाँ इन्टरसेक्ट गर्यो त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गराउँछौँ यो लाइनसम्म, अनि यो पोइन्ट हाम्रो लोकेट भयो। सो यहाँदेखि यहाँसम्म जोड्न पाइयो। त्यसपछि फेरि हामी के गर्न सक्छौँ भने यो लाइन लोकेट गरे जस्तै यहाँ पनि लाइन लोकेट गर्न सक्छौँ। भनेको भिपिआरबाट यो पोइन्ट हुँदै लाइनलाई एक्सटेन्ड गरिदिने अनि त्यसपछि यो पोइन्टलाई एसपीसँग जोड्ने, त्यसपछि त्यसलाई भर्टिकली डाउनवर्ड ड्रप गराउने अनि यस्तै खालको यो पोइन्ट जस्तै यहाँ पनि पोइन्ट लोकेट गर्न सक्छौँ। तर त्यस्तो नगर्ने, हामी सजिलो काम गर्ने। हामी के गर्ने भने यो पोइन्टलाई भिपिएलसँग जोडिदिने, त्यसपछि भ्यानिसिङ पोइन्ट राइटदेखि यो कर्नर हुँदै त्यसलाई अलिकति एक्सटेन्ड पनि गरिदिन्छौँ। अनि हेरौँ हाम्रो यो जुन इन्टरसेक्सन अब्टेन गऱ्यौँ हामीले, यो यताबाट प्रोजेक्ट गरेको लाइन र भ्यानिसिङ पोइन्ट राइटबाट आएको लाइन यहाँ इन्टरसेक्सन भयो। सो त्यही हो हाम्रो यो कर्नर। सो हामी यहाँदेखि यहाँसम्म जोडिदिन्छौँ अनि यहाँदेखि यहाँसम्म जोडिदिन्छौँ। अब एउटा लास्ट काम के बाँकी छ भने हाम्रो हरेक कर्नरबाट तीनवटा लाइन गएको छ। जस्ट यो कर्नरलाई हेरौँ त दुईटा लाइन गएको छ, एउटा लाइन कता जानुपर्छ तलतिर। सो यहाँदेखि यहाँसम्म ड्र गरौँ। हुन यो लाइन त अझै पनि तलतिर छ तर यो फेसले छोपेको छ। सो यहाँदेखि यहाँसम्म मात्र हामीले ड्र गर्नुपर्छ। यति गरिसकेपछि हामीले यो क्वेसनमा गर्नुपर्ने जुन एङ्गुलर पर्सपेक्टिभ प्रोजेक्सन थियो त्यो कम्प्लिट भएको छ। अब यसको डाइमेन्सनिङ गरिदिउँ। यस भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 4.2b discuss गर्छौँ। Thank you.